रमाइलो अनलाइन टिभी।
जसले आफ्नो माटो, आफ्नो जन्मभूमि र आफ्नो देशलाई बिर्स्यो उसले आफैलाई बिर्स्यो। जो मान्छे आफू जन्मिएको माटो, आफू हिँडेको बाटो, आफूले खनी खोस्री गरेको पाटो बिर्सिन्छ उसले संसारलाई बिर्सिन्छ। धरतीमाथि हिँड्नु पनि बेकार छ। यति बेला नेपालको भूमिलाई भारतले आफ्नो भनेर दाबी गरिरहेको छ र नेपालको भूमिमाथि, नेपाली आमाको काखमाथि सडक विस्तार गरेको छ। त्यो प्रत्येक नेपालीहरूको चासो हुनुपर्छ। प्रत्येक नेपाली हुँ भन्नेले, प्रत्येक नेपालको पानी पिएको मान्छेले, प्रत्येकले यदि नेपालको हावाले शरीर बनाएको छ, पानी पिएर प्राण भरेको छ भने पक्कै पनि त्यो चासोको विषय हुनुपर्छ। चाहे तपाईँ राजनीतिक क्षेत्रमा हुनुहोस् नहुनुहोस्, किनभनेदेखि हरेक मान्छेले जहिले पनि भूगोल ठुलो कुरो होइन, अध्यात्मले ज्ञानले भन्छ, भूगोल वाद सिद्धान्त त्यो सबैको साझा हुन्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, यदि यो भूगोल त्यो भन्दा भन्दै पनि यदि कसैले तपाईँलाई सानो सम्झेर, कमजोर सम्झेर यदि कसैले हडप्छ भने त्यो सह्य हुने छैन र सबैले त्यसको विरोध मात्र होइन, त्यो न्याय प्राप्ति नहुन्जेलसम्म आखिरी घडीसम्म लडिरहनुपर्छ। जसरी नालापानी किल्लामा आमाको दुध चुस्ता चुस्तै एउटा बच्चा मात्रै मरेन, आमा पनि मरिन् र यसरी विदेशीहरूले आक्रमण गर्दा ती सुत्केरी महिलाहरू पनि लडे। बलभद्र, त्यस भीमसेन थापा लगायतका वीरहरूले जसरी लडेर यो देशलाई, नेपाललाई बचाएका थिए, त्यस्तो देश, त्यस्तो वीरहरूको देश यदि हामीले कमजोर भएर बेवास्ता गऱ्यौँ भने तिनलाई हामीले के आवाज दिने, के जवाफ दिने? तसर्थ हामी जो जहाँ छौँ आफ्नो स्तरबाट, तपाईँसँग कलम छ भने कलमबाट, क्यामेरा छ भने क्यामेराबाट, आवाज छ भने आवाजबाट, जबसम्म आफ्नो भूमिमा न्याय स्थापित हुँदैन तबसम्म हामीले लडिरहनु छ न्यायको खातिर, आफ्नो हितका खातिर र अबको पुस्तालाई हामीले जवाफ दिनको लागि पनि आफ्नो स्थानबाट पहल गर्नुपर्छ। होइन भने भोलिको दिनमा भोलिको पुस्ताले हामीलाई धिक्कार गर्नेछन्। आफ्नो सिमानामा अरूले लात मार्दा पनि चुप लागेर बस्न सक्ने कस्ता पुस्ता जन्मिएछन् भनेर भोलिको पुस्ताले हामीलाई थुक्नु नपरोस् र हामी जुटेर हामी अगाडि बढ्न सक्छौँ। नेपाल र भारत भनेको यस्तो दुईटा देशहरू हो जुन देश भनेको एक अर्काबीच अत्यन्तै गहिरो सम्बन्ध भएको देशहरू हुन्। न त नेपालले चाहेर भारत कहीँ हट्न सक्छ, न त भारतले चाहेर नेपाल कहीँ हट्न सक्छ। छिमेकी दुवैजना रहनुपर्छ, रहन्छन्। तसर्थ यसको पहल भनेको सबैभन्दा पहिला नेपाल सरकारले सबैभन्दा पहिला आफ्नो सम्पूर्ण प्रमाणहरू तयार पारोस् र सम्पूर्ण प्रमाणहरू तयार पारेर तुरन्त वार्ताको लागि आह्वान गर्नुपर्छ। यदि वार्तामा बस्नको लागि उनीहरू तयार भए भने ठिक छ, त्यसलाई अनुसन्धानकर्ताहरू, सीमाविदहरूलाई राखेर पटक पटकको वार्ताबाट त्यो कुनै पनि बिना शर्त आफ्नो भूमिलाई प्राप्त गर्न सक्नुपर्छ। यदि त्यो सम्भव भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा जाने मात्रै होइन, अन्तर्राष्ट्रिय निकायहरू, मानवाधिकार विभिन्न सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ र विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्न सक्नुपर्छ भने यो मामलामा जबसम्म आफू आफ्नो गल्ती छैन तबसम्म डराउनु पर्ने छैन। र नेपालमा भारतका विभिन्न सहयोगी र सल्लाहकार र गुप्तचरहरू सदनदेखि सडकसम्म रहेका छन्, त्यो पक्कै हो, त्यो चाहिँ खुला रहस्य जस्तै हो, त्यो चाहिँ ओपन सेक्रेट जस्तै हो। तर जे भए पनि त्यस्तो हुँदा हुँदै पनि राष्ट्रवादी मान्छेहरू अथवा सच्चा देशभक्तहरू पनि अहिले खडेरी परेको छैन नेपालमा। यो देश नेपाल भनेको मातृभक्तहरू अथवा राष्ट्रभक्तहरू खडेरी पर्ने देश होइन। कोही बिक्न सक्लान्, कोही दलाल बन्न सक्लान्, कोही अरूको जुत्ता चाट्नको लागि सत्ताको मोह गरेर अथवा अरू कुनै मोह गरेर जान सक्लान्, तर पनि यस्ता मान्छेहरू पनि छन्। ती मान्छेहरू जन जनबाट मिलेर, विश्वभरका नेपालीहरू मिलेर हामीले यो अभियानलाई जित्न सक्छौँ, यो अभियानलाई छेट्न सक्छौँ। किनकि कुनै गल्ती नगरेको मान्छेले डराउनु पर्ने कारणै छैन। भारतले हुन सक्ला भोलि नाकाबन्दी गर्देला हो, त्यसको लागि हामी अहिले तयार रहनुपर्छ। खाद्यान्नको कमी होला, अहिलेदेखि नै किसानहरूलाई झकझक्याउँ, सरकारले किसानहरूलाई अनुदान दियोस्, कृषि क्रान्ति लिएर आउँ, जहाँ जे हुन्छ पाखा पहरा खोला खोस्रामा हामीले जे जे फल्छ त्यहीँ लगाउँ र आत्मनिर्भर हुने एउटा पहल गरौँ र त्यसले गर्दा तपाईँ हामी फेरि पनि एउटा वीर सन्तानको छोराछोरीको जुन गरिमा बचाएर हामी बाँचिरहन सक्छौँ, यो संसारमा जितिरहन सक्छौँ। हो, हामीले एउटा पाठ सिकाउन सक्छौँ, चाहिन्छ छिमेकी अवश्य, तसर्थ हामीले यो बेला भनेको हतियार लिएर खुँडा खुकुरी लिएर लड्न जाने बेला होइन, जुक्तिले बुद्धिले हामीले यो युद्ध जित्न सक्छौँ, यो आफ्नोपनलाई जोगाउन सक्छौँ। तसर्थ त्यहाँ मात्रै होइन, अन्य क्षेत्रमा पनि हामीले अरूलाई आरोप नलगाइकन, अरूलाई नराम्रो नभनिकन पनि हामीले यो समस्या समाधान गर्न सक्छौँ। तर पहल भनेको निरन्तर हुनुपर्छ र देश र जनतालाई मात्र होइन, यो राज्यका शासकलाई, यति बेलाका मन्त्रीहरूलाई, सांसदहरूलाई, सबैलाई यो इतिहासले एउटा यस्तो जिम्मेवारी सुम्पेको छ कि भोलिको पुस्ताले पनि गौरव गर्न लायक काम र जिम्मेवारी दिएको छ। हुनसक्छ उहाँहरूले खुट्टा नकमाइकन यो पहल गर्नुभयो भने इतिहासले उहाँहरूको नामलाई स्वर्णिम अक्षरमा लेख्नेछ। यो एउटा अवसर हो सबैलाई, सबै युगहरूमा यस्तो अवसर नआउन पनि सक्छ। तसर्थ सम्पूर्ण राजनीतिक कर्मीहरूलाई, सम्पूर्ण सभासददेखि लिएर सम्पूर्ण कार्यकर्ताहरू र सम्पूर्ण सरकारवाला व्यक्तिलाई भन्छु, इतिहासले सुम्पिएको यो विशेष जिम्मेवारीबाट कोही पनि भाग्नु छैन। जिन्दगी त फेरि मिल्छ, मिल्दैन, जिन्दगी त आउँछ जान्छ, तर धर्म बचिरहनुपर्छ, न्याय बचिरहनुपर्छ। त्यसको लागि पनि आवाज रहन्जेलसम्म हामी बोलिरहनुपर्छ, रगत नसुकिन्जेलसम्म हामी अगाडि बढिरहनुपर्छ। धन्यवाद। जय देश, जय नेपाल।